हरये नमः। नारद उवाच च माधवी च विश्रुतां नृपिणी साधसारामी रेमी च गन्धमादधि। नारायण उवाच धर्मध्वजस्य पत्नीं संयां रेतिं कृतां पुष्पचन्दनचर्चितां चन्दनालिप्त सर्वाङ्गी पुष्पचन्दनवायुनां इति रत्नमतेर्चावर्गीं रत्नभूषणभूषितां कामुकीं राशिका दृष्टां रसिकेन च संयुक्तां सुरते विरितास्नास्तिं तयो सुरसूरितविज्ञयो गतं तैवं स्वसतं ज्ञातं च विना च दिवा ज्ञातं च दिवासिनं ततो राजमयि प्राप्तं सुरता दुररामय कामुकीं सुन्दरो किञ्चित् न तृप्तिं जगामसा ददार गर्भसा सद्यो देवा शब्दशतं देवा शतं शतं सतीं श्रीगर्भाश्रयुतां च सम्भूतां दिने दिने शुभे क्षणे शुभे दिने शुभयुगे च सुङ्गीते शुभलग्ने शुभांशे च शुभस्वामी च ग्रहन्विते कार्तिक पूर्णिमास्या पूर्णिमायां च सीताबारी च पद्मजः सुभाषं सा पद्मासं पद्मिनीतां मनोहरा शरतपार्वणश्च द्रास्यां शरतपङ्कजलोचनां फलकविष्टारद्रौष्टिं च पश्यन्ति सस्मितां गृहं हतहस्तपातलरपातलरक्तं निम्ननामि मनोस्पमां तदं त श्रीबले युक्तां नीतं वरयुगलवर्तनां शीतं सुखोषणा सर्वाङ्गीं ग्रीष्मे च सुखशीलत श्यामां सुकेशरुचितं न्यासगृहपरिमण्डलः पीतपम्पकवर्णा वा सुन्दरी सुन्दरीं नरा नारीस्तां दृष्टां तुलनां तदा धातु च मां ततो नाम्ना च तुलसीतां वन्दितमनीषिणं सा च भूमिष्टमात्रेणं योग्यं त्रिप्रकृतिर्तथा सर्वनिषिधं तपस्वीं जगामुं बदरीवनं तत्रं दिवालतप्तं चकारं परमं च तपः मनसां नारायणं स्वामी भवेति निश्चितां ग्रीष्मे पञ्चतपां शीतं वस्त्राभ्यां च प्राविशि आसन्यसं वृष्टिधारां च सहितं दिव्यासिन्निशं दिव्यसहस्रवर्षं च फलतोयसना तथा त्रिदशवर्षसं पत्राहार तपस्विनीं चत्वारि सहस्राशब्दं बाह्यहार कृशोदरी ततो दशसहस्राब्दं निराहार च बहुवसा निर्लक्ष्यं चैकपादशं दृष्टां तं कमलोद्भव समायो वरं दातुं वरं परं बदरिकाश्रमं चतुर्मुखं सा च दृष्टा ननाम हंसवाहनं तमुवाचं जगत्कर्तां विधातां जगतामपि। ब्रह्मोवाच वरं वृषसुतुलसी यति मनसमवाञ्छितम् हरिभक्तिर्हरे दास्यं दास्यं जरामरतामपिं। तुलस्युवाच शृणुतातं प्रवचं येने मनसि वाञ्छितं सर्वज्ञस्यापि पुरस्तं का लज्जा मम साम्प्रत अहं तु तुलसी गोपी लोके स्थिता पुरा कृष्णप्रिया किङ्करीं च दशं सा तपःसखीं प्रिया गोविन्दरीति सम्भुक्तामतृप्तां मां मूर्छितां रासेश्वरीं समागत्यं ददशं रासमण्डले गोविन्दं वर्षनामासं मासमां ससापरुषान्वितां यहि मे तामानवीं योनिं तेने योनिमित्येव चासापसः मामुवाचं गोविन्दं मदसं च चतुर्भुजं लाभशिष्यं तपस्त्वायं भारते ब्रह्मणा वराणि इत्युक्तान् देवेशम् अन्तर्धानं चकारसः दिव्यां विद्या तत्प्राप्तं जग्मुगुरो भुवि अहं नारदः कृति सतीं सुन्दरविग्रह साम्प्रतं पैतं लब्धुं वरं तद्देमिमि। ब्रह्मदेवोवाच सुदामा नाम गोपश्चं श्रीकृष्ण सङ्गमाव्रत तदस्तापि तेजस्वीं लेपिं जन्म च भारते। देवेदन भारती साम्प्रतं राधिका शापं नु वंश समुद्भवम् शङ्खचूडेति विख्यातं त्रैलोक्ये च न तस्मतं गोलोके त्वां पुरा दृष्टं कामोन्मथितमानसा विलम्बितुं च सा शक्तं राधिकाय प्रभावत। शं च जातिस्तवास्ता सुदामा च भूपश्च सागरे जाति स्मरा त्वमपि सा जानासीं सुन्दरीम्। अधुनां तस्य पत्नी त्वं सम्भविष्यति शोभने। पश्चात् नारायण शान्तं कान्तमेव वरिष्यति। साप नारायणस्य कलया दैवयोगतः भविष्यन्ति वृक्षरूपं त्वां पूतां विश्वपावनीं प्रधानं सर्वपुष्पेषु विष्णुप्राणादिकै भवे। त्वयि विना च सर्वेषां पूजा च विफलं भवेत्। वृन्दावने वृन्दरूपा नाम्ना वृन्दावनी नित्यः तत्पत्रै च गोपिते तत्ते गोपिपाशं पूजयन्ति च माधव। वृक्षाधिकेत विरूपिणं साधं कृष्ण सन्तत वरिष्यन्ति गोपिनं स्वधर्मरणिनी च। इति तं वचनं श्रुता सस्मितां दृष्टमानसा प्रणामं च भ्रमणां तु किञ्चिदुवाच सा। तुलस्योवाच यथा मे द्विविधे कृष्णे वाञ्छं च श्यामसुन्दर सत्यं प्रभृति तातं तथा चतुर्भुजम् आवृतं गोविन्दे दैववाच सुगारभङ्गतम्। गोविन्दश्चैव वचनात् प्राप्तिर्यामि चतुर्भुजं तत्प्रसाद गोविन्दं पुनरेव सुदुर्लभं दुर्लभमेव लभिष्यन्ति राधवेति प्रभो यच। ब्रह्मदेवोवाच गृहाणां राधिका मन्त्रं ददामि षोडशाक्षरं तस्यां प्राणतुल्यां त्वं मद्रेणं च भविष्यति। शृङ्गारं सुगोप्तायं ज्ञापितं च राधिका राधसमात्वं सुभगे गोविन्द्यश्च भविष्यति। इति मुक्तां त्वया दत्तां च दिव्यां वै षोडशाक्षरं मन्त्रं च मे जगद्दाता स्तोत्रं च कवचं परं सर्वपूजाविधानं च पुनश्चर्या विधैक्रमं परां शुभां शां चैव पूजयं शुभां चैव पूजा चैव चकार सा भोगं सिद्धिसा देवी तत्प्रसादाद्रमा यथा सिद्धं मन्त्रेण तुलसीं वरं प्राप्तं यशोदितं भुभुजे च महाभागे यद्विदेषु दुर्लभं प्रसन्नमनसां देवो न त्याजं तपसा क्लमं सिद्धफले नारायणं च दुःखं च सुखमुत्तमं भुक्तां पीतां च सन्तुष्टां शयनं च चकार सा कल्पन्ति मनोरमे तत्रं पुष्पतन्दन चर्चिते। हरि शरणम्। इति श्रीमद्देवी भागवत महापुराणे नर नारायण संवादे तुलसीव्याख्यान नमो सप्तदशोऽध्याय। अब यो हाम्रो देवी भागवतमा के को प्रसङ्ग चलिरहेको छ भने गङ्गाको उत्पत्तिको विषयमा। हिजो त्यहाँ जब राधा, हिजो कथासम्ममा जब राधा र कृष्ण रास मण्डलमा बसेर रास गर्दै हुनुहुन्थ्यो, कृष्णले राधाको पूजा गर्नुभयो र त्यसपछि त्यहाँ उनीहरू कृष्ण र राधा रासमा यसरी चाहिँ मग्न हुनुभयो कि दुवैजना द्रवीभूत भनेको पानी स्वरूप हुनुभयो। जब त्यहाँ उपस्थित भएका सम्पूर्ण देवी देवताहरूले यो गोलोकमा पानी कहाँबाट आयो, कताबाट आयो भनेर सबैले चिन्ता गर्दाखेरि ब्रह्माले भन्नुभयो कि यो त के भने भगवान राधा र कृष्णको विग्रहको रूपमा यो जल द्रवीभूत भएका हुन्, जल उत्पत्ति भएको भनेर हिजोको कुरामा हिजोको चाहिँ अध्यायसम्म विस्तार गरिएको थियो। आज नारद सोध्नुहुन्छ, कलि पञ्चसहस्राब्दे समतिथि सुरेश्वर को गतां सा महाभागतम तन्मे व्याख्या तुमरासी। हे भगवान, मलाई यो कुरा बताइदिनुहोस् कि कलिको 5000 वर्ष सबैजनाको आँखा त्यतै भएर म पनि यति हेर्न थालेँ क्या त्यता। कलिको 5000 वर्ष व्यतीत भइसकेपछि कोगता स महाभाग तन्मे व्याख्या मित ती गङ्गा कहाँ गइन् त्यो मलाई बताइदिनुहोस् भनेर जब नारदले सोध्नु भएपछि नारायण उवाच भारतम भारती सापा समागते स्वरेच्छया जगामं तत्र वैकुण्ठं सापान्ति पुनरेवेशा। जब भारतीले गङ्गालाई श्राप दिनुभयो त्यसपछि उहाँहरूको सप्ताह साथ श्राप पुरा भयो। एकले आपसलाई श्राप गरेको भन्ने कुरा त हामीले हिजो नै पहिले नै पूर्व अध्यायमा नै हामीले व्याख्या गरिसकेका छौँ। अब के भयो भने जब यसरी श्राप पर्यो अनि 5 वर्ष भइसकेपछि अनि ती 5 वर्ष पुरा गएर तज्जगाम हरे पदः, त्यहाँ चाहिँ हरिको पदमा जानुभयो। पद्मावती सापन्ते गङ्गा सा चैव नारद, जुन पद्मावती रूपमा हुनुभएको लक्ष्मी हुनुहुन्थ्यो त्यो लक्ष्मी पनि श्राप पुरा गरेर चाहिँ वैकुण्ठ पदमा वैकुण्ठ लोकमा जानुभएछ। गङ्गा सरस्वती लक्ष्मी चैतस्ताम त्रिय प्रिया हरे। हेर गङ्गा सरस्वती नारद, गङ्गा सरस्वती र लक्ष्मी यी भगवान शिव विष्णुका चाहिँ तीनटा प्रिय थिए। अनि त्यसपछि तुलसी सहिताम ब्रह्म सहस्र कीर्तिना श्रुत हो। त्यसकारण अब त्यो जब फेरि तुलसी पनि थपिएर भगवान विष्णुका चारवटा पत्नी भए। नारदले भन्नुहुन्छ केनोपायनं सा देवी विष्णुपादं सम्भवां ब्रह्म कमण्डलु ततां श्रुतं शिव प्रियासुत। के कारणले के कसरी ती गङ्गा विष्णुको पाउमा पुगिन् र अनि ब्रह्माको कमण्डलुमा पुगिन्, त्यो मलाई सुन्नको इच्छा छ, हे भगवान मलाई बताइदिनुहोस् भनेर जब नारदले सोधेपछि नारायण भन्नुहुन्छ, हेर नारद, के भनिन् जब द्रवदृष्टात्रादि देवा रूपेण प्रतिमा बुबु, जुन त्यो द्रवित भएको पानी रूपमा हुनुहुन्थ्यो ती चाहिँ के हुनुभयो त भने प्रतिमा रूप मान्छेको रूपमा प्रतिमा रूपमा हुनुभयो। कस्तो रूपमा नवभिन्न सम्पन्न भएको, सबै भूषणहरू लगाउनु भएको, शरदको मध्याह्नमा फुल शरदमा फुलेको पद्म भनेको कमल जस्तो सुमनोहर भएको, अनि तप्त काञ्चन वर्णवा चन्द्र तप्त काञ्चन सुवर्ण जस्तो तातीको सुवर्ण जस्तो रूप हुनुभएको, अनि त्यहाँबाट सबै कुराले भरिपूर्ण भएको, सुचारू नेत्रयुगलम सुकटाक्षम सुविक्रम, एकदम आँखा पनि चञ्चल हुनुभएको, चञ्चल आँखा हुनुभएको, शिरमा बिन्दु लगाउनु भएको, चन्दनको बिन्दु लगाउनु भएको, कस्तुरीको शरीरमा कस्तुरी लेपन गर्नुभएको, अनि बन्दुक कुसुममाकारम अधरोष्ठ सुन्दरम, बन्दुक पुष्प जस्तो अधर ओष्ठ चाहिँ राम्रो अधर भएको, अनि पङ्कदारिम बीजाम दन्तपग्नि सुजज्जलम, पाकेको दारिमको जस्तो दन्तपग्नि मिलेको यस्तो सुमनोहर अनि त्यस्तो स्वरूप भएर अनि कस्तो पनि बासम पवित्र वस्त्र लगाउनु भएको, पहेँलो वस्त्र लगाउनु भएको, यस्तो चाहिँ रूपमा बसेपछि ती भगवान कृष्णकै स्थानमा पुग्नु बस्नु उत्पत्ति हुनुभयो। अनि त्यसपछि उहाँले चाहिँ सासकाम कृष्ण पार्श्वम सुमुवास सुलज्जितम वासम मुख छायाम लोचनाभ्याम व्योर्मुख। अनि उहाँले चाहिँ कृष्णलाई हेरेर चाहिँ के हुनुभयो त भने काम सकाम कामना सहित कृष्णलाई मुख हेरेर बस्नुभयो। अनि त्यसपछि एकदम रसिलो मुहार भएर जब त्यहाँ गङ्गा बसिरहनु भएको थियो अनि त्यो भगवानको रूप देखेर, जुन भगवानको रूप हेरेपछि मूर्छिता प्रभु रूपेणम पुलङ्कित विग्रह यहाँ बताइदिएको छ। अब हाम्रो ध्यानको अवस्थामा भगवत प्राप्ति भएको अवस्थामा हाम्रो कस्तो अवस्था हुन्छ? मूर्छितम। अब मूर्छा परेको बखतमा हामीलाई केही पनि चेष्टा हुँदैन नि। समाधिको अवस्था र मूर्छाको अवस्था एकै हो, किनभने मूर्छामा पनि केही हुँदैन, केही शरीरको भान हुँदैन, कुनै कुराको भान हुँदैन, केवल उसलाई त्यो अवस्था शून्य अवस्थामा पुगेको हुन्छ। त्यसै गरिकन भगवत प्राप्ति भएको हुने बेला भएको बखतमा पनि शून्य अवस्थाबाट शून्यातीत अवस्थामा पुग्दछ। त्यहाँ अब शब्द छ शून्य र शून्यातीत। हामी ध्यान गर्न बसेको बखतमा शून्य अवस्थामा हुनु पर्यो। अनि भगवत प्राप्ति हुन्छ, भगवतको अनुभूति कहिले हुन्छ? शून्यातीत अवस्थामा। त्यो बेलामा के हुन्छ? शरीरहरू पुलकित हुन्छन्। त्यस्तै गङ्गाको पनि शरीर पुलकित भयो र त्यसरी दुवैजना कृष्णले पनि गङ्गालाई हेर्न लाग्नु भएको थियो अनि गङ्गाले पनि कृष्णलाई हेर्नु भएको। त्यसै बखतमा एतस्मिन् तरे तत्रं विद्यमानं स राधिका, यस्तै अवस्थामा राधा पनि आइपुग्नु भयो। अनि राधा आइपुगिसकेपछि उहाँको रूपको यहाँ व्याख्या गरिएको छ। उहाँसँग त्यो राधासँग कतिवटा गोपिनीहरू थिए भने 30 कोटी युक्ता, 33 कोटी 30 करोड, 30 करोड चाहिँ गोपिनीहरू थिए। को चन्द्र कोटि समप्रभा, को चन्द्र हजार चन्द्र कोटि चन्द्रको जस्तो बिम्ब भएको, कौपीनम रत्न पद्मासम रत्न पङ्कज लोचनम, रातो पद्म जस्तो रोग हुनुभएको, रातो पद्म जस्तो आँखा, पद्म जस्तो आँखा भनेको कमल जस्तो आँखा हुनुभएको। अनि पीत पञ्चवर्णाभाम गजेन्द्र मन्दगामिनीम, पीत वर्ण लगाउनु भएको, विभिन्न आभूषणहरू लगाउनु भएको, अमूल्य रत्नहरूले बन्नी सोचनम, अमूल्य रत्नहरू लगाउनु भएको। अनि त्यसपछि नवनयुक्तम, एकदम राम्रो चाहिँ स्वरूप भएको विश्व सुन्दरी, उहाँ जसको सुन्दर रूप कसै पनि नभएको। दधि भालमध्ये शिवन्ताम सरोज्वली, अनि निधारमा टिङ्का मध्य, भाल मध्य भनेको निधारको मध्य भागमा चाहिँ तिलक लगाउनु भएको, पारिजातको फुलको माला लगाउनु भएको, सुचारु कबरीवाम कम्पयितम सुपङ्क्ति सुकम्पितम। जब त्यसरी राधाको त्यहाँ उपस्थित भयो, राधाको उपस्थित हुनासाथ गङ्गाले विचार गर्नुभयो, अब राधा आउनुभयो भने काम्न थाल्नुभयो, डराउन थाल्नुभयो, अब राधाले मलाई के गर्छिन्? किनभने उहाँको मनमा किन डर भयो त भने मानिसलाई जसको मनमा कामना रहन्छ त्यसलाई डर हुन्छ नि। हामीलाई पनि डर कसको, यमराजको डर के हुन्छ, कहिलेसम्म हुन्छ? जबसम्म हामीलाई कामना रहिरहन्छ तबसम्म यमराजको डर हुन्छ। जब कामना रहित भएपछि, कामना न रहित भएपछि त्यहाँ मायाको पनि डर भएन, यमराजको पनि डर भएन। हामीलाई कामना सहित भयौँ भने सबैको भय हुन्छ। त्यस्तै गरिकन यहाँ पनि जब राधालाई देखिसकेपछि ती गङ्गा पनि कम्पित हुन थाल्नुभयो, डराउन थाल्नुभयो। अनि त्यसपछि तम दृष्टां समुपस्थितं कृष्णं सादरपूर्वकं सभासं मधुरालापै समिष्टं श्रमद। अनि राधाले देख्नुभयो कि कृष्ण र गङ्गा एक आपसमा चाहिँ हेराहेर गरेको, अनि उहाँको विचार भयो कि यो कृष्ण पनि के भने जुनसुकै अवस्थामा पनि जहाँ पनि यिनी चाहिँ अन्त अन्त लागेर यिनले चाहिँ गडबड गरे। यहाँ पनि यिनले चाहिँ गङ्गालाई देखेर यिनी मोहित भएका छन् भनेर अनि त्यति भनेर विचार गर्नुभयो। र अनि उहाँ चाहिँ गएर हे नारद, अनि उहाँ गएर गएर सिंहासनमा बस्नुभयो। अनि सिंहासन नम्र भागना स्थिता तत्र सूर्यकण्ठो सुतालोकम, ध्यायतम शरणायातम कृष्णाम चरणाम्बुजे। अब जब त्यसरी हामीलाई डर भयो भने कसको शरणमा जानुपर्छ? कृष्ण चरणाम्बुज, कृष्णको शरणमा जानुपर्छ। त्यस्तै गरिकन अब ती गङ्गाले पनि मनमनमै भगवानलाई चाहिँ अब यी राधिका आउनुभयो, के गर्ने होला, कसो गर्ने होला भनेर उहाँले मनमनमा विचार गर्नु लाग्नुभयो। हे कृष्ण, मलाई चाहिँ उद्धार गर्नुहोस् यी राधिकाबाट। राधिका भनेको के हो भने प्रकृति, प्रकृति भनेको माया, मायाबाट हामीलाई बचाउने एउटा मात्रै छ, त्यो को हो? परब्रह्म परमात्मा। त्यसकारण हामीले पनि के भने मायालाई जित्नको लागि कसको शरणमा जानु पर्यो त? भगवानको शरणमा। जब भगवानको शरणमा पुगिसकेपछि अनि हामीहरू पनि के हुन्छौँ त? निर्भयम कृष्ण मन्दिरम। हामी कहाँ निर्भय हुन्छौँ त? कृष्णको मन्दिरमा। अन्त बचेर हामी निर्भय हुँदैनौँ। निर्भय भनेको भय डर नभएको हुन्छौँ कहाँ त? कृष्णको मन्दिरमा। त्यस कारणले अब कृष्णको चरणमा, कृष्णको शरणमा परेपछि डर हुँदैन। त्यसै गरिकन उहाँले पनि डर त्यो कृष्णलाई चाहिँ शरण सम्झिरहनुभयो। अनि प्रदाम कृष्णं भीतयं च चावदा ददौ भौवं शिरा चिन्ता सा सर्वेश्वर परिणाम च। अनि कृष्णले पनि अब यी राधाले मलाई के के भन्ने हुन्, अब यहाँ मलाई के गर्छन् भने उहाँ पनि चिन्ता आतुर भएर रहनुभयो। अनि त्यो जुन राधा छन् नि, राधाको उमेर कति छ? जहिले पनि 12 वर्ष। यहाँ के हुन्छ नि, सदा द्वादश वर्षीयं कन्या विनयोवनाम, सधैँ असङ्ख्य ब्रह्मकर्त्रीं च दृष्टि सनातनीम। असङ्ख्य उहाँको तेजको व्याख्या गर्न सकिँदैन र उहाँ चाहिँ द्वादश जहिले पनि 12 वर्षको यौवन रूपी कन्यामा भइरहनुहुन्थ्यो। वृन्दावने निरूपायं रूपिणं च गुणेन च शान्तं कान्तं मनां तथाद्यं च सत्य रहितं सिदा। अनि अब उहाँको सधैँ शान्त कान्त भनेको रूपमा रहनुहुने त्यस्ती राधिका चाहिँ जब भगवान कृष्णसँग बस्नुभयो अनि उहाँ गङ्गा पनि सँगै हुनुहुन्थ्यो। अनि त्यसपछि जो चाहिँ जसलाई के भन्छ राधार गणाम कृष्ण समा तेजसम वयसा दुया। राधा भन्नु हिजो पनि बताइयो, राधा भन्नु कृष्ण भन्नु एकै हो। अनि भगवान कृष्णले समेत पूजिताश्च महालक्ष्मी लक्ष्मी लक्ष्मीश्वरेण च, जुन भगवान कृष्णले पनि पुज्नु हुँदछ कसलाई? आफ्नो त्यो राधिकालाई। अनि भगवान विष्णुले पनि लक्ष्मीलाई पूजा गर्ने पुजेको हुनाले उहाँको नाम के भयो त लक्ष्मीको? महालक्ष्मी, महालक्ष्मी भइन्। अनि प्रताम प्रभाम सखे सभासिन सुप्रभम। अनि त्यहाँ बसेर सभासदहरू सबैजना सुखी भएर बन्न हजनाम सर्वजननीम धान्यमान्य मानिनीम कृष्ण प्राणाधिदेवी प्राणप्रिया तमा रमाम। कृष्णको प्राणको अधिष्ठात्री भनेको कृष्णको राधा नभए कृष्ण हुँदैन, कृष्ण नभए राधा हुँदैन। त्यसकारण प्राणप्रियातम प्राणप्रिया समान की भएकी रासेश्वरी जुन तिनले निमेष रहिताभ्याम लोचन पपो तथा एक निमेष यदि उनले जुन त्यो राधिकाले एक निमेष आँखा जिम्म गरिन् भने यो सारा प्रलय हुन्छ। त्यस्तै राधा अलिकति चाहिँ रिसाएको जस्तो गरेर भगवान जबलाई भन्न थाल्नुभयो। राधोवाच केशकेयं प्राणेशं कल्याणे विश्रुतां तं पुदामुदं पद्मसंस्थे पार्श्वयं कस कामं वक्रलोचनं। हे कृष्ण, तिमी पनि के हो? यो चाहिँ को हुन्, यी स्त्री को हुन्, यी कहाँ किन यहाँ कसरी आइपुगिन् अनि त्यसपछि तिमीहरू दुईजनाको वक्र लोचन, उसले टेढो आँखाले हेर्ने, उसले टेढो आँखाले हेर्ने, के हो तिम्रो चाहिँ मलाई बताऊ भनेर जब त्यति के भन्नुभएको थियो, त्यसपछि त गङ्गा चाहिँ के भयो, मूर्छा प्राप्त रूपिणम पुलकिन्त विग्रहम वस्त्रिणम मुखमाच्छाद्यम निरीक्षताम पुनः पुनः। अब राधाले कृष्णलाई त्यति भनेको थियो। अनि गङ्गाले पनि विचार गरिन्, अब यहाँ के हुने होला, अब यिनले चाहिँ केही न त केही गर्छन्, किनभने एउटा म्यानमा दुईटा तरबार रहँदैन, एउटा घरमा दुईटा श्रीमती रहँदैन, दुईटा स्त्री जाति एउटा घरमा भयो भने के हुन्छ अरे भने सार त्यहाँ चाहिँ कलहको बिउ रोपिन्छ। यहाँ पनि अब कलहको बिउ रोपिनु भयो भनेर उनी चाहिँ मूर्छित भइन्। फेरि बिउजेपछि त्यो चाहिँ आफूले लगाएको वस्त्रबाट मुखले छोपिन्, मुख चाहिँ छोपिन्, तर अब के हुन्छ त भनेर फेरि त्यही स्वभाव हो नि, यसो कहिलेकाहीँ पुलक्क पुलक्क हेर्न थालिन्। तम चापी च सनिरीक्षां च सकामं सुता सदा मयि जीवितं गोलोके दुवितां दुर्वेद। हेर तिम्रो बानी त राम्रो छैन कृष्ण, किनभने नि एकचोटि गोलोकमा पनि तिमीले गोपीहरूको सङ्गमा त्यस्तै कार्य गर्छौ। हेर तिमीले दुर्वृत्तम, तिम्रो वृत्ति छ के नि, हाम्रो वृत्ति भनेको यहाँ कृष्णको वृत्ति, त्वमेव चैव दुर्वृत्तम, तिम्रो चाहिँ वृत्ति दुर्वृत्त नराम्रो छ, त्यसकारण बारम्बारम करोसि, तिमीले यस्तो कार्य त हेर कृष्ण बारम्बार बारम्बार गरिरहन्छौ, त्यसकारणले करोसि च क्षमां करोमि प्रेणाम्यम स्त्री जाति सिग्न तमासना। हेर अब म स्त्री जाति हो, तिमीले जतिसुकै गरे पनि मैले त क्षमा दिनै पर्छ, क्षमा दिँदै आइरहेको छु, त्यसकारण तिम्रो बानी चाहिँ अलिकति खराब छ। हेर अन्यथां च बारम्बार सङ्गृहं त प्रियामिष्टां गोलोकाच लम्पटम अन्यथां त नैते भद्रं भविष्यन्ति व्रजेश्वरः। हेर तिमीले पनि गोकुलमा गएर हेर त्यहाँ गोकुलका स्त्री जातिहरूपट्टि पनि तिमी त्यस्तै आसक्त भएका थियौ, तिनीहरूले पनि त्यो विरजा नाम गरेकी गोपिनीपट्टि तिमी आसक्ति भएको थियौ। अनि त्यहाँ आसक्ति भएपछि त्यहाँ चाहिँ तिमी क्रीडा गर्दै थियौ, त्यसै बखतमा म आइपुगेँ। म आइपुगेपछि तिमी चाहिँ अलप भयो। अनि त्यो विरजाले पनि आफ्नो देह त्याग गरेर विरजा नदी रूपास बभूवसः, तिनी पनि विरजा चाहिँ के भइन् त नदी रूपमा भएर भइन्। अनि कोटि योजन विष्टम तथैवं चतुर्गुणा, यिनी करोड योजनले विस्तृत भएकी यस्ती विरजा नदी अद्यापि विद्यमानं सात सत्कृति रूपेण, अहिले पनि तिनी नै विद्यमान भएर रहेकी छिन्। अनि त्यसपछि अनि मैले अब जब श्राप दिएँ, श्राप दिइसकेपछि त्यो नदी गइन्, विरजा जब नदी स्वरूप भएर गइन्, मलाई पनि चिन्ता भयो, मेरो कारणले यिनी नदी भइन् भनेर मैले उच्चैरुरोध विरजे विरजे चेति सस्मरम, मैले ठुलो स्वरमा रुँदै रुँदै हे विरजा हे विरजा भनेर कराउन थालेँ। त्यसपछि हेर कृष्ण तिनी पनि अनि तथा तोयाम समुत्थायदं यो योगा सिद्धि योगिनं सालं करा मूर्तिमत्यं ददो पुनः च दर्शन। अनि मैले जब यति भनिसकेपछि तिनी फेरि के भइन् त भने मूर्तिमान भएर मलाई दर्शन दिइन्। त्यसकारण हेर तिमीले त्यो अनि एउटा शोभाया नाम गरेकी गोपी थिइन्, तिनीसँग पनि त्यसै गरिकन त्यो सद्यो मत्स्यमा प्रेणम तिरोध्यानम कृतम त्वया, त्यहाँ चाहिँ त्यहाँ त्यसै गरी तिमी बसेछौ, म आइपुगेको थाहा पाउन साथ तिमीले त्यसलाई पनि छोडिदेऊ र त्यो शोभा देहम परित्याज्यम जगामम चन्द्रमण्डले, तिनले त त्यो शोभाले पनि आफ्नो देह त्याग गरेर चन्द्रमण्डलमा गइन्। अनि त्यसपछि तथा शरीरम च सिग्नम तेजो बभूवः, अनि त्यसको तेजलाई तिमीले चाहिँ के गर्यौ त हे कृष्ण, त्यो जुन शोभा नाम गरेको चाहिँ चन्द्र तेजलाई त्यसलाई चाहिँ विभाजित गर्यो। विभाजित गरेर के केमा राखिदियो भने तिमीले रत्नया रत्नमा, सुवर्णमा, किञ्चन मणि बराएच मणिहरूमा, जुन त्यो रत्नहरू मणिहरू जम्मै प्रकाशित हुने के हुन् त? ती शोभा नामकी गोपिनीको तेजबाट भएको। किञ्चित अनि केही केही चाहिँ के भने कहाँ पुग्यो? किञ्चित स्त्रीणाम मुखभोजम किञ्चित द्राके च किञ्चनम, केही केही मात्रामा चाहिँ त्यो जुन चन्द्रबिम्ब छ नि त्यो किरण चाहिँ स्त्री जातिको मुखमा दिए रे, मुखमा बाँडिदिनु भयो। अनि यी मुखाम्बोजम किञ्चनम किञ्चित समयतम पुष्पे बेस्ता किञ्चनम, अनि केही केही चाहिँ तिमीले त्यसलाई त्यो जुन चन्द्र किरण फुलहरूमा फलफुलहरूमा पठाइदियो, त्यो फलफुलमा फुलहरूमा त्यो जुन त्यो शोभाको किरणद्वारा नै त्यो फुलहरू फक्रिने आदि कार्य हुन्छन्। अनि त्यसै के फलहरूमा पनि राखिदिएको छ, त्यही फलहरूबाट के भयो भने नि त्यो चाहिँ चन्द्रको शोभाबाट नै फलहरू पाक्न थाल्दछन्। अनि केही मात्रामा नृपदेवश्चभ्य संसृजेश्च किञ्चनम, केही चाहिँ नृपदेव भनेको राजाहरूलाई दियो, केही देवताहरूलाई दियो, अनि केही चाहिँ नयाँ पत्रहरूमा दियो, अनि केही दुग्धैश्चापि किञ्चनम दुधमा पनि वितरण गर्यो। तिम्रो स्वभाव यस्तो छ हे कृष्ण। अनि फेरि एकचोटि के हो भने प्रमा नाम गरे, प्रभा नाम गरेकी गोपीसँग तिमी वृन्दावनमा घृणा गरेर बसेका थियौ। अनि मेरो शब्द मत्शब्द मात्रेणम तिरोधानम कृतम त्वया, मेरो शब्द प्राप्त गरेर तिमी त्यहाँ पनि के हो त, त्यहाँ पनि तिमी लुक्यौ। फेरि त्यो जुन प्रभा नाम गरेकी स्त्रीले पनि देह त्याग गरेर सूर्यमण्डलमा गइन्। अनि तिनकै शरीरको तीव्र तेजबाट तीव्र तेजो बभूवः संबीजं त्वया दत्तं प्रेरणां प्रदा पुरा, तिनका अनि तिनकै तेजबाट चाहिँ यी सबै संसारमा चाहिँ ताप पैदा भइरहेको छ। विशिष्टं चक्षुषो कृष्णं लज्जायं मदनेन च हुतासनम, हेर वृष्ट आँखाहरूमा त्यही सूर्यको तेज छ, लज्जामा सूर्यको तेज छ, हुता आग अग्निमा त्यही सूर्यको तेज छ। अनि त्यहाँबाट गएर किञ्चित पुरुष सिंहेभ्यो, केही पुरुषमा पनि अग्निको तेज छ, देवतामा अग्निको तेज छ, कृष्ण विष्णु जनेभ्य छ, केही मात्रामा विष्णुहरूमा पनि, विष्णुका भक्तहरूमा पनि छ, केही मात्रामा नागेभ्यो नागमा पनि सूर्य तेज छ। अनि ब्राह्मणहरूमा ब्राह्मणेभ्यश्च मुनिभ्यश्च तपस्वीभ्यश्च किञ्चनम स्त्रीभ्य सौभाग्य संयुक्ताम यथ विवश किञ्चनम। हेर ती नै जुन त्यो प्रभा भनेको अब सूर्यको चन्द्रबाट आउने के रहेछ शोभा, अनि सूर्यबाट आउने सब त्यही प्रभाको त्यसको कस्तो प्रभाव कस्तो छ भन्छ नि कान्ति, त्यो मुखमा तेज, त्यो चाहिँ किन ब्राह्मणलाई, मुनिलाई, तपस्वीलाई, स्त्री जातिलाई, सौभाग्ययुक्त स्त्री जातिलाई यसमा पनि त्यही छ। तु दत्त्वां त सर्वेभ्यो कूर्म पुरी त्वया, हेर ती सबै तिमीले पूर्ण गरेर अनि त्यस्तै गरिकन शान्ति नाम गरेकी गोप्या शान्ति गोप्याम योस्तम दृष्टो रासमण्डले, तिमीले चाहिँ शान्ति नाम गरेकी गोपीसँग पनि त्यसै गरिकन चाहिँ म मेरो शब्द सुनेर तिमी लुक्यौ र फेरि त्यसले पनि त्याग गरिन् र तिनीले चाहिँ बसतै पुष्प संयायाम, तिनी चाहिँ पुष्प रूपमा भइन्। हेर रत्न अनि ती रत्नप्रिय रत्न निर्माण मन्दिरे, हेर यसरी तिमीले मलाई रासमण्डलमा चाहिँ तिमीले के नि ताम्बुलहरू खुवाउने, मेरो पूजा गर्ने, मेरो शब्द गर्ने त्यस्तालाई त्यस्तो छ। तिमीले पहिले यो जुन स्त्री जातिको मा चाहिँ तिमी आसक्ति भएर मैले तिमीले मलाई त्याग गर्न लागेको हो कि क्या हो भनेर तिनले चाहिँ अनेक प्रकारले कृष्णलाई भन्न थाल्नुभयो। त्यसपछि राधालाई रोष भयो, रोष प्रकट भनेको रिस उठ्यो। रिस उठ्न थालेपछि उनले विचार गर्नुभयो कि यो गङ्गा हुन्, यो द्रव्य यसलाई म अञ्जुलीमा लिएर पिइदिन्छु भन्ने राधाले मनमा यसो भावना मात्र के गर्नुभएको थियो, गङ्गाले त्यो कुरा बुझ्नुभयो। बुझ्नासाथ उहाँले के गर्नुभयो भने चरक्क चाहिँ कृष्णको पाउमा गएर नङभित्र लुकिदिनु भयो। अब भनेपछि कृष्णको रूप कत्रो होला त, अब तपाईँ हामीले विचार गरौँ। जुन गङ्गा कृष्णको पाउमा त्यो गङ्गा चाहिँ नङभित्र लुक्दिन्, अनि नङभित्र लुकिसकेपछि के भयो भने हेर नारद, अनि त्यसपछि सम्पूर्ण भएका जब गङ्गा चाहिँ हराइसकेपछि गोलोक वैकुण्ठे ब्रह्मलोकादि तथा दर्शन राधा सर्वत्र नैव गङ्गा दर्शन छ। गोलोकमा वैकुण्ठमा सबै ठाउँमा गङ्गा छैन, खालि डल्लो मात्र बाँकी र सर्वत्रम जलशून्यम सूक्ष्म गोलोकम, सबैतिर जल शून्य भयो, गोलोक पनि सुक्खा भयो। अनि त्यसपछि त्यहाँ सबैजनालाई चाहिँ हाहाकार भयो। पानी नभएपछि अब के हुन्छ त, गङ्गा छैनन्, पानी छैन, सबैतिर सुक्खा भयो। अनि त्यसपछि ब्रह्मा विष्णु शिवानन्तम धर्मेन्द्रो दिवाकरम, ब्रह्मा विष्णु शिव धर्म इन्द्र दिवाकर आदि भयो, मानवहरू भए, मुनिहरू भए, देवता सिद्ध तपस्वी सबै चाहिँ के नि अब हतार हतार कहाँ जाने त, अब जाने कहाँ, गोलोकमा, अरू ठाउँमा छैन जाने उपाय, अब गोलोकमा जाने हो भनेर सबैजना चाहिँ गोलोकम समाजम तु सुखकण्ठो सुखकण्ठो तालुकाम, सुक्खा कहाँ घाँटी तालु सुकेको त्यस्तो गरिकन अनि त्यहाँ सर्वे प्राण गोविन्दम सर्वेशम प्रकृति परम, हे सबैका प्राण हुनुभएका, हे सर्वेश्वर, हे प्रकृतिभन्दा पर रहनुभएको, वरम वरेण्यम वरदम वरिष्ठम वर कारणम, वर दिने, वर सबैभन्दा वरेण्य भनेको सबैद्वारा मानिएको, वरिष्ठ वर कारणम वर दिनुहुने, हे गोपिका वृन्दम सर्वेषां प्रवरम प्रभु, हे प्रभु तपाईलाई नमस्कार गर्दछौँ। निरीहम जो न तपाईँ कसैसँग पनि सङ्ग नरहनु भएको, निराकारम आकार नभएको, निर्लिप्त कसैसँग नटाँसिनु भएको, नाम रूपदेखि पर नटाँसिएको भनेको मतलब के भने नाम रूपदेखि पर रहनु भएको, निराश्रय कसैको आश्रय नहुनु भएको। हामी जम्मै यहाँ भएका प्रकृतिमा जति जीवात्मा ती सबैको आश्रय भनेको के हो? परब्रह्म परमात्मा। तर हजुर चाहिँ के हुनुहुन्छ भने कसैमा आश्रय हुनुहुन्न, तपाईँकै इच्छाबाट कार्य हुन्छ, तपाईँकै इच्छाबाट पालन हुन्छ, तपाईँकै इच्छाबाट चाहिँ संहार हुन्छ। हे भगवान निर्गुणम, गुण नहुनु भएको, अनि त्यहाँबाट निरुत्साह, उत्साह पनि नभएको, केही पनि नभएको, किन सङ्कल्प विकल्प रहित भएको। अब सङ्कल्प विकल्प रहित अवस्था भनेपछि त्यो समाधिको अवस्थालाई बुझाउँछ। त्यस्तै त्यो अवस्थादेखि पर रहनुभएको, निर्विकारम निरञ्जनम, निर्विकार हुनुभएको निरञ्जन भगवान, निरञ्जन सबैलाई चाहिँ रञ्जन गर्ने, सबैलाई पालन पोषण गर्ने, निरञ्जनम परमम परेशम स्वेच्छामयम, तपाईँ स्वेच्छाले सकारम निर्विकारम छ, सकार पनि हुनु पनि निराकार पनि हुनु पनि, के को लागि त भक्तानुग्रहकारकम, भक्तलाई अनुग्रह गर्नको लागि तपाईँ निष्काम पनि साकार र निराकार दुईटै रूपमा हुनुभयो। सत्य सधैँ सत्य हुनु, सत्य स्वरूपम सत्यसम साक्षी रूपम, सत्य सत्य स्वरूप भएको, साक्षी रूपमा भएको, सनातन जहिले पनि रहिरहने, परम परेशम परमम परमात्मन ईश्वरम, हे परम, हे परमेश्वर, हे परम परमात्मा ईश्वर, तपाईलाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ।
सकदा सासु नेत्रं पुलकितात विग्रह सर्वेतम सर्वेशं भगवन्तं परात्परम। अनि सबैजनाले अब जब यसरी उहाँको ध्यान गर्न थाले, पाठ गर्न थाले, ध्यान गर्न थालेपछि के भयो भने जब ध्यानको पराकाष्ठा अवस्थामा पुगिन्छ त्यसपछि सासु नेत्र, आँखाबाट आँसु बहन जान्छ, शरीर पुलकित हुन्छ। अनि त्यसपछि जब त्यसरी सबै भएपछि सर्वसन्तु सस्तुयम सर्वेशं भगवन्तं परात्मनम, अनि त्यो अवस्थामा सबै चाहिँ क्लेश दुत्य गए, दुत्ती भइरहेको अनि भगवन्त परात्मा परम पदमा पुगिसकेपछि अनि उनीहरूले के देख्छन् त? ज्योतिर्मयं परब्रह्मं सर्वकारण कारणम, ज्योतिर्मय परमं ब्रह्म सबैको कारणका कारण हुनुभएको भगवानको अनुभूति हुन्छ। अनि त्यसपछि यहाँ बतायो त्यसरी अनि उहाँले चाहिँ शरीर धारण गर्नुभयो, राधा र कृष्ण सँगै भएको उहाँ जुन देवताहरूले दर्शन गर्नुभयो। अनि सबैले भन्छ, हे भगवान, जुन यो गङ्गा नभएको कारणबाट सारा जगत चाहिँ नाश हुन लाग्यो, सबै चाहिँ सुख सुख अवस्थामा हुन लाग्यो। त्यसकारण हे भगवान अब के गर्ने हो चाहिँ तपाईँले गर्नुहोस् भन्दाखेरि अनि भगवानले भन्नु, हेर हेर के ब्रह्मा आदि गरेका देवताहरू, अब तिमीहरूले मेरो होइन, यो जम्मै कारण चाहिँ पानी नभएको कारण चाहिँ राधा, किन भगवान कृष्णले सबै कुरा जान्ने, मनको भाव जान्नुभयो, गङ्गा खोज्न आएको, यो गङ्गा हराएको भन्ने कुरा सबै ज्ञान भयो। अनि तिमीले अब राधाको चिन्तन गर, राधालाई खुसी बनाऊ भनेपछि क्षतम तेज स्वरूपम सतरूपम त्रयस्थिता, हेर उहाँको पनि क्षतम नक्षय हुने तेज रूप भएकी अनि यस्ती निराकार साकार दुईटै रूपमा हुनुभएको एवं एवं कृष्णम राधा सहितम, कृष्ण भनेकै नै राधा रूपधरम कृष्णम, कृष्ण रूपधरम कलत्र, राधाले पनि कृष्ण रूप धर्ने, कृष्णले पनि कर। त्यहाँ भएपछि त्यहाँ पुगेका व्यक्तिहरूले जब भगवानको त्यसरी दर्शन पाइसक्यो, त्यहाँ भएका छन् नि सबै जति त्यो गोलोकमा रासमण्डलमा जति व्यक्ति बसेका थिए ती सबै सबै राधा समान, राधा कृष्ण समान, सबै उस्तै सिंहासन, प्रत्येकासनम सप्तम सधार्यम च सदक्षिण सधार्यम च तत्क्षण, सबै चाहिँ राधाको रूप कृष्णको रूप भएका स्त्री पुरुष त्यस्तै एक एक अर्काले कृष्णको कृष्णम ध्यातम ध्याने चक्षु। हेर अब कृष्णलाई ध्यान गरेपछि कृष्णलाई प्राप्त गर्नलाई के चाहिन्छ त भनेपछि ध्यान चक्षु, हाम्रो यो चर्म चक्षुले काम लाग्दैन। अब हामी भगवानको मन्दिरमा गएर दर्शन गर्ने भनेर यो जुन हाम्रो आँखाले गरेका जति कार्यहरू छन् नि ती कार्य छन्। त्यसरी भगवानका शिवजीको त्रिनेत्र, तेस्रो नेत्र खुल्यो भन्छ नि, हाम्रो पनि तेस्रो नेत्र के त ज्ञान ध्यानेन चक्षुषा, ध्यान चक्षुषा खुल्नु पर्दछ। अनि सब त्यसरी ध्यान चक्षु खोलेर स्वचक्षुर्मिल्यम पुनश्च तदनुज्ञा, आफ्नो यो चक्षु बाहिरी चक्षुले प्राप्त गर्ने, जब त्यो स्वचक्षु, अब हाम्रो आँखा भनेको यो हाम्रो आँखा भनेको छ नि जुन यो बाहिर भएको हाम्रो आँखा होइन है। हामीहरूले विचार गर्न पऱ्यो कि जुन हाम्रो यो बाहिर रहेका दुईटा आँखाहरू ती हाम्रा आँखाहरू होइनन्। के त हाम्रो आँखा भनेको जुन भ्रिकुटीको बिचमा रहेको छ, भ्रिकुटी भनेको जहाँ हामीले तिलक लगाउँछौँ, जहाँ तिलक, त्यही नै चाहिँ स्वचक्षु, त्यो हाम्रो चक्षु हो। अनि त्यति भएपछि के हुन्छ, दर्शनम कृष्णमेकम त राजा राधा वत्स बस्तिला, तिनीहरूले दर्शन चाहिँ पाउँदछन्। कहाँ त यहाँ बताइयो राधा वक्षस्थलस्थिता, राधाको वक्षमा, राधाको छातीमा, हृदयमा बसेका भगवान कृष्णको दर्शन पाइन्छ। भनेपछि यो जुन हाम्रो शरीर हो, यो शरीर राधा स्वरूप हो, यो शरीर मायाद्वारा निर्मित शरीर हो, यो मायाको शरीर हो। यो मायाको शरीरभित्र हृदयमा भगवान कृष्ण बस्नुहुन्छ, हामीले त्यसरी बुझ्नु पर्यो। अब यहाँ बताइएको छ नि, राधाको हृदयमा भनेपछि यो शरीर चाहिँ के हो नि त, मायाद्वारा निर्मित होइन त, मायाको शरीर हो। यो मायाद्वारा सञ्चालित छ। यही मायाद्वारा सञ्चालित भित्र भएको शरीरमा भगवान कृष्ण बस्नुहुन्छ। अनि यहाँ अब अनि देखे सबैले सो पार्षदै परिवृतम गोपीमण्डल मण्डितम, अनि सबै पार्षदहरूले घेरिएको, गोपीहरूले घेरिएका तिनीहरू सबैले देखिसकेपछि अनि भगवान सर्वात्मं च सर्वज्ञं सर्वेश सर्वभावनम, भगवानले सबैको भावना सर्वात्मा हुनुभएको सबै कुरा थाहा हुन्छ। त्यसै भगवान भन्नुहुन्छ आगच्छम कुशले ब्राह्मण गच्छ कमलापति या गच्छम महादेवम स्वस्थ कुलमस्तुतः। हे ब्रह्मा, तपाईँलाई स्वागत गर्दछु। हे शिव, तपाईँलाई स्वागत गर्दछु। तपाईँहरूको सबै कुशल हुनुहोला। के कारण आगता हिमाभागम गङ्गा नयन कारणात्, तिमीहरू आएको चाहिँ के भने गङ्गा नयन कारण, गङ्गालाई हेर्नको लागि आएको होला। त्यसकारण गङ्गा च चरणम भोजे भैनम शरणम गता। हेर गङ्गा त राधाको डरले गर्दाखेरि मेरो चरणमा शरण लिएकी छिन्। अनि मा राधेमा मातु बेचम दृष्टम मत्सनिराम। अब यो राधाले क्रोध गरेको कारणबाट डराएर दास्या मिमाम च भवताम इयं कुरु निर्भया, मेरो दास्यभाव स्वीकार गरेको कारणले उनी निर्भय भएकी छन्। भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो, यो भगवानको हो, भगवानमै समर्पित गरेर भगवानमै अर्पित भयो भने के भयो त पनि भगवानले शरण के हुन्छ त्यहाँ निर्भय, डर हुँदैन, केहीको पनि डर हुँदैन। त्यसकारण कृष्णको वचन सुनिसकेपछि अनि धाताम चतुर्वर्णम वेदानाम वा चतुराननम श्रोताम सस्मितम कमलोद्भवम दृष्टाम राधाम आराध्यम कृष्णम परिपूजितम। अनि भगवान ब्रह्मा विष्णु शिव आदि गरेका जबै देवता तिनले पनि राधाद्वारा कृष्णद्वारा पनि पूजित भएकी जुन त्यो राधालाई चाहिँ पूजा गर्ने स्तुति गर्न थाले। अनि स्तुति गरिसकेपछि राधाले अनि उनले ब्रह्माले भन्न थाले, हे कृष्ण, म अब यिनलाई चाहिँ संरक्षण गर्छु, कसलाई, गङ्गालाई भनेर त्यो गङ्गाको जल अलिकति कमण्डलोमा भर्नुभयो। अनि शिवजीले पनि भन्नुभयो कि हे कृष्ण, म यी गङ्गालाई म संरक्षण गर्छु। अब यहाँ हाम्रो कथा अनुसार, अरू कथा अनुसार चाहिँ वामन अवतारको भएको भागवत कथा अनुसार वामन अवतार भएको बखतमा ब्रह्माले विष्णुको पाउ पखालेर राखेको जल गङ्गा भइन् र पछि भगीरथले प्रार्थना गरेर पृथ्वीमा अवतरित हुँदाखेरि शिवजीको जटामा गइन् भनेर बताइएको भागवत। यहाँ चाहिँ के भन्यो भने अब किञ्चित स्थापितम कमण्डलो, केही चाहिँ कमण्डलोमा स्थापित गर्नुभयो। अनि किञ्चित दद्याम शिवचन्द्रार्घकृतम शेखरम, भगवानले आफ्नो शिवजीले आफ्नो शिरमा धारण गर्नुभयो। अनि यसरी जब कमण्डलुमा र यसमा शिरमा धारण गरिसकेपछि अनि गङ्गिका र गङ्गाई रात्रिका प्रदातो कमलोद्भव, जब त्यसरी भगवान शिवले र ब्रह्माले जब यसरी सुरक्षा दिन्छु भनिसकेपछि तिनै चाहिँ के भयो, तिनी नै गएर अनि त्यहाँ मूर्तिमान भइन्। अनि मूर्तिमान भइसकेपछि गृहाणम गङ्गामी ब्रह्म, एक अंश चाहिँ के भयो त ब्रह्मलोकमा गइन्, अर्को अंश चाहिँ भएर विष्णु गङ्गा गृहाणम गङ्गामी ब्रह्मणे ब्रह्मिणे, अनि एक अंश चाहिँ विष्णु कहाँ बसिन् र एक अंश महेश्वर कहाँ भएर बसिन्। अनि त्यसपछि हेर एति त जीवितम लोकम कालचक्रवर्जिताम, यसरी चाहिँ अब त्यहाँ गर्दा गर्दै भनेपछि के भयो त तिनीहरू ब्रह्मा विष्णु शिव आदि देवताहरू गोलोकमा गएको कति भएछ भने त सयौं कल्प बितिसकेछ। अनि त्यसपछि हेर ए ब्रह्मा, अब तिमीले गएर, किनभने यो जम्मै विलीनायुधामय सबै विश्वहरू यो पानीमा जलमा विलीन भइसके। अब वैकुण्ठम च बिना सर्वम जलमग्नम, अन्त सबै ठाउँमा चाहिँ पानी पानीले भरिसक्यो। तिमी जस्ता हजारौं ब्रह्मा सकिसके। त्यस कारणले अब तिमी र विष्णु एउटा वैकुण्ठ चाहिँ जलले स्पर्श भएको छैन। तिमी गएर फेरि विष्णुको नाभिको कमलमा गएर तिमीले चाहिँ स्वब्रह्माण्डम विचयदम पद्मसत प्रयच्छति, तिमीले आफ्नो ब्रह्माण्ड चाहिँ सृष्टि गर्नु। हेर मैले के नि यस्ता एष अन्येषु विश्वेषु सृष्टो ब्रह्मादिकम पुनः, यस्ता तिमी जस्ता ब्रह्मा त मैले अनेकौं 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 छन्। यस संसारमा विभिन्न ग्रह कतिवटा छन्, यो पचासौँ हामी जस्ता यस्तो जुन ब्रह्माण्ड छ नि, पृथ्वी त पचासौँ छन्, यस्ता हामी जस्ता मानिसहरू करोडौँ छन्। यी सबै विभिन्नमा यो जुन वैज्ञानिकहरूले अहिले यो ब्रह्माण्डको एउटा रौँको टुप्पा बराबर पनि पत्ता लाउन सकेका छैनन्। रौँको टुप्पा भनेपछि कत्रो हुन्छ, त्यति समेत विज्ञानले पत्ता लाउन सकेको छैन। भनेपछि यो ब्रह्म यहाँ भन्नुहुन्छ, हेरौँ करोम्यम पुनः सृष्टिम गच्छम शीघ्रम सुरेश्वर, हे सुरेश्वर तिमी गएर चाहिँ अब सृष्टि गर भनेर जब भगवानले भन्नुभएपछि अनि त्यसपछि अनि भगवानले उता ब्रह्माले कमण्डलुमा गङ्गा लिएर जानुभयो, उता शिवजीले जटामा लिएर जानुभयो। अनि गोलोकम स्थिते गङ्गा वैकुण्ठे शिवलोकगे, अनि गोलोकमा पनि गङ्गा रहिन्, अनि वैकुण्ठ लोकमा नि गङ्गा रहिन्, शिवलोकमा पनि ब्रह्मलोकमा पनि शिवलोकमा पनि गङ्गा रहिन्। ब्रह्मलोके स्थिता यत्रम यत्पुर स्थिता। अनि त्यसपछि सबै चाहिँ गए। अनि हेर गङ्गालाई किन त विष्णुपदी भनिन्छ भने नि, निर्गता विष्णुपदाब्जाते विष्णुपद, विष्णुको पाउबाटमा गएर ती गङ्गाले आश्रय लिइन् र ती विष्णुकै पाउबाट तिनी प्रकट भएको हुनाले तिनको नाम चाहिँ विष्णु पदवी भनेर राखिएको छ। हे नारद, इत्यमेवं कथितं ब्रह्मन् गङ्गोपाख्यान उत्तमं सुखदं मोक्षदं सारं किं गुह्यं श्रोतुमिच्छति। हे नारद, मैले तिमीलाई जुन यो गङ्गाको उपाख्यान सुनाए, जसले यो गङ्गाको उपाख्यान सुन्दछ भने नि त्यसलाई सुखदम कहाँ पनि सुखदम भनेको सुख प्राप्त हुन्छ, मोक्षदम भनेको मोक्ष पनि प्राप्त हुन्छ। जसले जुन जुन इच्छा गरेर सुन्दछन् त्यही त्यही इच्छा अनुसार तिनको इच्छा पूर्ति हुन्छ। हे नारद, मैले तिमीलाई गङ्गा उपाख्यान बताएँ, अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन भगवान नारायणले गङ्गालाई, भगवान नारायणले नारदलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको कथा यो त्रयोदश अध्यायसम्ममा विस्तार गरियो। हरि शरणम। कात्यायनी माताको जब यसरी ब्रह्माले कमण्डलुमा लिएर गङ्गालाई लिएर जानुभयो भन्ने कथा हामीले पूर्व अध्यायमा श्रवण गर्यौँ।
अब नारदले सोध्नुहुन्छ, होइन भगवान, यो विष्णुको चारवटा पत्नी कसरी भए त्यो मलाई बताइदिनुहोस् न। लक्ष्मी, सरस्वती, गङ्गा, तुलसी, विश्वपावनी, एता नारायण चैवं च सहस्रं प्रियामिति जगा गङ्गा जगा वैकुण्ठं मेधश्रुतं मया कथं सा तस्य पत्नीं बभूव च पुरुषोत्तमः। अब यिनीहरू कसरी चाहिँ ब्रह्मा के यो गङ्गा, सरस्वती, लक्ष्मी र तुलसी यी चारवटा चाहिँ कसरी विष्णुका पत्नी भए त्यो मलाई जान्नको इच्छा छ, हे जगदीश्वर मलाई बताइदिनुहोस् भनेर जब नारदले नारायणलाई प्रश्न गर्नुभयो अनि नारायण भन्नुहुन्छ, हेर नारद, अघि नै पहिलाको पूर्व अध्यायमा बताइएको थियो नि, किनभने सारा जगत जलमग्न भए पनि कुन चाहिँ ठाउँ जलमग्न हुँदैन भनिएको थियो? वैकुण्ठ। वैकुण्ठ भनेको कुण्ठारहित भएको अवस्थामा कहिले पनि चाहिँ जलमग्न भएको मायाले व्याप्त हुँदैन, मायाले ढाक्दैन। कुण्ठारहित अवस्था भनेको के त नि? सङ्कल्प विकल्प रहित भएको अवस्थामा त्यहाँ मायाको शक्ति चल्दैन, अन्त अरू बेला शक्ति चल्छ। त्यसकारण के नि मायालाई अस्ति नै बताइयो नि, यो जुन ब्रह्मज्ञानी भनेको कस्तो हो नि, ब्रह्मज्ञान भनेको चाहिँ जहिलेसम्म त्यहाँ बसिन्छ तबसम्म त्यो ठाउँलाई त्यहाँ मायाले छुँदैन। जस्तो अस्ति उदाहरण दिएको थियो, कुनै जङ्गली त्यो जङ्गली माउरीहरू चाहिँ यस्तो हुन्छन् कि ती माउरीहरूले त्यहाँ यदि त्यो माउरीको घारमा हिर्काइदियो भने त्यो माउरीहरूले लहर्छ, जहाँसुकै लुक्न जाऊ, जुनसुकै ठाउँमा लुक्न गए पनि त्यसले त्यो माउरीले छोड्दैन। तर जब त्यो कुण्ठामा गएर छोड्छ भने पानी मुनि बस्यो भने, पानीभित्र बस्यो भने त्यो माउरीले टोक्दैन। माया भनेको पनि त्यो जङ्गली माउरी जस्तै हो। जब हामी समाधिको अवस्थामा रहिरहन्छौँ त्यो अवस्थामा त्यो मायाले टोक्दैन, मायाले डस्दैन। तर अब त्यहाँ पानीबाट निक्लिन साथ के हुन्छ त? मायाले सताइहाल्छ। अब हामीहरूलाई पनि ध्यान गरुन्जेलसम्म, पूजा गरुन्जेलसम्म कति आनन्द भइरहेको हुन्थ्यो। जब त्यहाँबाट निक्ला त ल फलानु ठाउँमा कार्य बित्यो, यसो बित्यो, उसो बित्यो, दौडा दौड होइन, त्यो माउरी जस्तै हो माया भनेको। त्यस्तै गरिकन अब के कथा प्रसङ्ग अनुसार के भने नि त्यो अवस्था त्यो अघि नै बताएँ नि, अब वैकुण्ठ बाहेक अरू स्थान जलमग्न भएको छ भनेर कृष्णले गोलोकमा बताउनु भएपछि ब्रह्माजी सरासर जानुभयो कहाँ त? गङ्गा जलम गङ्गा जगा वैकुण्ठम तप जगताम विधिम गङ्गो गतो वाचम त साधम प्रणमम जगदीश्वर। गङ्गालाई लिएर गएर विष्णुलाई भन्न थाल्नुहुन्छ, ब्रह्मोवाच राधा कृष्णसँग भूताम या देवी द्रवरूपिणम नवयौवन सम्पन्ना सुशीला सुन्दरी वरा। हेर्नुहोस् भगवान, यी चाहिँ राधा र कृष्णबाट सङ्गमबाट उत्पत्ति भएकी हुनाले यी पवित्र गङ्गा छन्। यिनले चाहिँ के भने नि, हुन त त्यहाँ राधा र कृष्णबाट को सङ्गमबाट उत्पत्ति भए पनि यिनले मनमा के विचार गरिन् भने म चाहिँ कृष्णलाई नै वरण गर्छु भनेर यिनले विचार गरेकी छिन्। अब कृष्णलाई वरण गर्नलाई किन राधा छिन्, राधा भएपछि कृष्णले यिनलाई स्वीकार्दैनन्। स्वीकार्दैन नहुने हुनाले शुद्ध सत्व स्वरूपाम क्रोधाम अहङ्कार वर्जिताम। हेर्नुहोस् भगवान, यी चाहिँ शुद्ध सत्व स्वरूप छन्, क्रोध अहङ्कारले रहित भएकी छिन्। त्यस कारणले वृणोतियम सतम बिना, हे भगवान यिनलाई चाहिँ वरण गर्नुहोस्। यिनको मनमा चाहिँ के थियो भने अघि नै बताइयो नि, यिनको मनमा राधालाई वरण गर्ने मन थियो, तर यिनी राधाको तेजको अगाडि यिनको केही सामर्थ्य लागेन। त्यस कारणले यिनले भगवान कृष्णको शरणमा पर्नु भएर हामीहरूले यिनलाई अभय प्रदान गरेर ल्याएका छौँ। हे भगवान, तपाईँ पनि के हो भने नि, तपाईँ पनि उनै भगवान कृष्णको दुई भाग भएर शरीर दुई भाग भएपछि बायाँ भागबाट तपाईँको उत्पत्ति भएको छ। तपाईँ चतुर्भुज चार हात हुनुभएको भगवान तपाईँ हुनुभयो। त्यस्तै गरिकन अनि दुई हात भएको स्वरूप भएको कृष्ण हुनुभयो। त्यस्तै गरिकन राधाको शरीरबाट पनि दुई भाग भएर एक दायाँ बायाँपट्टिबाट लक्ष्मीको रूपमा चाहिँ भए, लक्ष्मीको रूप हुनुभयो भने दायाँबाट स्वयं राधा नै हुनुभयो। त्यसकारण हेर्नुहोस् भगवान, अब तपाईँले यिनीहरूलाई गन्धर्व विवाहबाट विधिबाट विवाह गर्नु। सुरेशं रसिकेम रसिकेम समागताः त्वं रत्नं भूषो देवं इति रत्नं सुस्त्रिय सतीम। हेर्नुहोस्, यो रास मण्डलबाट उत्पत्ति भएको हुनाले रसिक छिन्, त्यस कारणले तपाईँले नै यिनको वरण गर्नुपर्छ। किनभने प्रकृति र पुरुष बाहेक अरूको वरण हुँदैन, अरूको विवाह हुँदैन। सर्वे प्रकृता पुंसम कामिनाम प्रकृति कला, सबै चाहिँ यी प्रकृतिका कामहरू, प्रकृति भनेको किन तपाईँबाट नै उत्पत्ति भएको, तपाईँमा नै विलय हुन्छन्। त्यसकारण हे जगन्नाथ, हे भगवान, तपाईँले चाहिँ यिनलाई वरण गर्नुहोस् भनेपछि अनि त्यहाँ के भयो भने उसले रमितीर्पास्तत्रम त गङ्गाम या सहितम मुदा, त्यहाँ चाहिँ पहिल्यै पनि गङ्गा सरस्वती पनि ती नै थिइन्। किनभने सरस्वतीको विवाह पनि पहिला चाहिँ अस्ति पहिल्यै बताइयो, तपाईँहरूलाई स्मरण छ कि छैन। सरस्वती पहिला विष्णुको पत्नी, त्यसपछि एक आपसमा श्रापाश्राप भएपछि आदि अंश चाहिँ सत्यलोकमा, आदि अंश चाहिँ कहाँ त, आदि अंशको आदि अंश वैकुण्ठमा, आदि अंशको आदि अंश सत्यलोकमा, आदि अंश नदीको रूपमा परिणत गङ्गा पनि। त्यसै गरिकन सरस्वती थिइन्। गङ्गा पृथ्वीं गतां यान्त स्वस्थान पुनरागत। अनि गङ्गा त्यसै भएर हेर, त्यही गङ्गा चाहिँ पछि दिव्य 12,000 वर्ष भइसकेपछि नै फर्केर 5,000 कलिको 5,000 वर्ष समाप्त भइसकेपछि यहीँ नै फर्किनेछन्। त्यस कारणले हे भगवान, अब हजुरका सरस्वती पनि यिनै बसिरहेकी छिन्, लक्ष्मी पनि बसिरहेकी छिन्। अब यी गङ्गालाई पनि तपाईँले चाहिँ विवाह गर्नु पर्यो भनेर भन्दाखेरि रसिकाम सुख सम्पाद्रिम रासिके संयुक्ताम, लक्ष्मी चाहिँ खुसी हुनुभयो, ल ठिक छ भने। तर चाहिँ ताम दृष्टाम दुखिता वीण वाणी पद्मज्ञा विधेय, वाणी भनेको सरस्वती चाहिँ दुखी हुनुभयो। अनि त्यसैपछि त्यही बेला भगवान कृष्ण उसको ब्रह्माको कमण्डलुमा आएकी गङ्गाको विवाह गरेको तिनीहरूको ईर्ष्या, तिनको मनमा चाहिँ यो मेरो ठाउँमा आई यसले बस्यो भनेर उनलाई मनमा ईर्ष्या थियो। त्यसपछि गएर पछि गएपछि यिनीहरू एक आपसमा नित्यमिवरं च वाणी गङ्गा च सरस्वती गङ्गा सब कोपिनं भारतेन हरिप्रिया। त्यसै त्यही मन भएको, यदि मन हाम्रो मनमा कुनै प्रकारको तुस, कुनै प्रकारको इच्छा, कुनै प्रकारको वैरभाव यदि हामीले मनमा पालेको छौँ भने नि त्यो कुनै न कुनै बेलामा प्रकट हुन्छ। त्यस्तै गरिकन ब्रह्माले भगवान विष्णुलाई गङ्गासँग विवाह गर्नुहोस् भनेको बेलामा त्यो उसको के भने सरस्वतीलाई मनमा तुस पर्यो। त्यही मनमा तुस परेको कारणले गर्दाखेरि पछि यिनीहरूले एक आपसमा श्रापाश्राप गरे, हेर भने गरे होइन नारद। त्यसै गरिकन जब भगवान ब्रह्माको आदेश अनुसार भगवान विष्णुले गान्धर्व विवाहद्वारा चाहिँ गङ्गांश तत्रैवं त्रियो भार्य रमापति, गङ्गासँग विवाह गरेर तिनको तिनटा भार्या, तिनटा श्रीमती भए। रमापति भनेको विष्णुको अन्त्य सार्धम तुलस्यम पश्चात सहस्र चतसा भवन मुने। त्यसपछि चौथो फेरि तुलसी पनि आएपछि तिनको विवाह भएर चारवटा पत्नी भए। अब त्यसभन्दा पछि तुलसी कसरी विष्णुका पत्नी भइन्, अब त्यो कुरा सुन्नको लागि आज होइन भोलिलाई हरि शरणम भन्दै यो श्रीमद् देवी भागवतको नवम स्कन्धको 14 अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।